नमस्कार। यति बेला हामी माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलाबाट यो प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेका छौँ।
हामी यो सन्दीप लामिछाने आन्दोलनमा
सबजना आउनु होला माइतीघरमा। अहिले हामी दूतावास घेर अमेरिकन दूतावासको लागि जाँदैछौँ। माइतीघरमा सबजना आउनु होला है त, सबजना आउनु होला है त। माइतीघरदेखि दूतावाससम्म हामी जाँदैछौँ सबजना।
दर्शक यति बेला हामी देखिरहेका छौँ यो भिडभाड समर्थकहरू जुन किसिमले अहिले माइतीघर मण्डलामा प्रदर्शन सुरु भएको छ। जस्टिस फर सन्दीप लामिछाने भनेर लेखिएको छ टी सर्टहरूमा। माइतीघर मण्डलामा डाक्टर निकोलस भूषाल, सोमनाथ लगायतका अभियन्ताहरू यति बेला माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ। के भन्नुहुन्छ तपाईँ?
के भन्नु, हामी यतिखेर अमेरिकन एम्बेसी जाने तयारीमा छौँ। अमेरिकन एम्बेसीले जसरी भिसा दिन अस्वीकार गरेको छ, त्यो भिसा दिनुपर्छ। भिसा नदिनुको खास कारण के हो, त्यो कारण हामीले खोज्न जाँदैछौँ। यसको फर्दर प्रोसेस के हुन्छ तपाईँ आफै देख्न पाउनुहुन्छ। धन्यवाद।
डाक्टर साहब,
यो जनमानसको हुल, जो युवाहरू यहाँ आउनु भएको छ, उहाँहरूको हुलको यो उद्देश्य एउटै हो, देश प्रेम हो, नेपाल प्रेम हो। र यो नेपाल प्रेम गर्नेहरूलाई अमेरिका एम्बेसीले अवश्य चिनाउँदैन। र यो सन्दीपको लागि मात्र होइन, यो कूटनीतिक सम्बन्धको कुरा हो। खेलकुद आयोजना गरेर भिजा नदिनु यो लज्जास्पद हो, किनकि विशेष गरी सन्दीपले अमेरिकाको विरुद्धमा पनि अत्यन्तै उत्कृष्ट प्रदर्शन गरेका एभिडेन्सहरू छन्। खेलकुद आयोजना गर्ने, आयोजना गरिसकेपछि एउटा खेलाडीलाई रोक्ने यो चाहिँ गलत हो। र हामीलाई आशा छ अवश्य पनि हामी विश्व बन्धुत्वमा विश्वास गर्छौँ र अमेरिका एम्बेसीले चाहिँ के गर्छ भन्दा अवश्य पनि यो बन्धुत्वलाई भड्काउने छैन भन्ने विश्वास गरेको छु मैले। र सन्दीपले भिसा पाउँछ भन्ने आशा छ, नपाएसम्म हाम्रो दबाब कायम रहन्छ। र आजै आशा गरौँ कि यो हुलको उद्देश्य जुन छ, विरोध छ, यो विरोध विजयमा बदलियोस् र सन्दीप वर्ल्ड कप खेल्न गएको देख्न पाऊँ।
तपाईँहरू के अमेरिकन एम्बेसीसम्म पुग्नुहुन्छ?
हामी यहाँबाट अमेरिका एम्बेसीसम्म दबाबको लागि जाँदैछौँ र यो हुल सबै हामी त्यहाँसम्म अघि बढ्दैछौँ। र अवश्य पनि मिडिया धेरै युवा साथीहरू हुनुहुन्छ, हेरौँ कहाँसम्म जान दिनुहुन्छ। र त्योभन्दा पहिला नै भिजा पाएको खबर पाएर विजय र्यालीमा बदलियोस् भन्ने आशा गरेर बसेका छौँ हामी सबैजना।
हस् दर्शक, हामीले देखिरहेका छौँ माइतीघर मण्डलाबाट यो प्रत्यक्ष प्रसारण तपाईँहरूलाई गराइरहेका छौँ। सन्दीप लामिछानेलाई भिसा they भनेर उहाँहरूले नारा जुलुस लगाइराख्नु भएको छ। यहाँ अभियन्ताहरू उपस्थित हुनुहुन्छ, खास गरेर डाक्टर निकोलस भूषाल लगायतका अभियन्ताहरू यहाँ हामीले देखिरहेका छौँ। अब केही बेरमै माननीय सांसद ज्ञानेन्द्र शाही पनि आउँदै हुनुहुन्छ। ज्ञानेन्द्र शाही बाटोमा हुनुहुन्छ, उहाँ यहाँ आउने लगभग तय छ। केही समयमा हामीले माननीय ज्ञानेन्द्र शाहीलाई पनि यहाँ उपस्थित भएको देख्नेछौँ। सन्दीप लामिछानेको समर्थनमा हामीले देखिरहेका छौँ व्हिल चेयरमा समेत यहाँ एकजना बुबा आउनु भएको छ। उहाँको यो माया हुन सक्छ, यो एक किसिमको क्रिकेटप्रतिको भावना, क्रिकेटप्रतिको लगाव, क्रिकेटप्रतिको एउटा चाहनाले गर्दाखेरि बुबा यत्रो यो व्हिल चेयरमा बसेर भए पनि आउनु भएको छ। बुबा, बुबा,
गयो गयो सन्दीप गयो, गयो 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 गयो, छक्का चौका, छक्का चौका, छक्का चौका।
अमेरिकन दलालीहरू भिसा they, फिरङ्गीहरू भिसा they, फिरङ्गीहरू visa they. वीर गोर्खाली जिन्दाबाद, वीर गोर्खाली जिन्दाबाद। आगे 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 आगे, क्रिकेट क्रिकेट जागे।
कहाँ हो भिजाको लागि लाइन त्यो पनि
आगे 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 आगे।
उसलाई दिन्छ भन्ने आशा, आशावादी छौँ।
अमेरिकन षड्यन्त्रकारीहरू होसियार,
होसियार होसियार
भारतका षड्यन्त्रकारीहरू होसियार,
होसियार होसियार,
विदेशी फिरङ्गीहरू होसियार।
डाक्टर साहब के भन्नुहुन्छ?
सन्दीपलाई भिसा they.
Visa they visa they. आउनु होला है त हजुरहरू सबजना है, यो ठाउँमा आउनु होला।
आदरणीय साथीहरू,
डाक्टर साहब के भन्नुहुन्छ?
सबैजना काठमाडौँ वरिपरि भएकालाई म यहाँ माइतीघर आइदिन अनुरोध गर्न चाहन्छु र आन्दोलनलाई साथ अनुरोध गर्न चाहन्छु। भएकाहरूले
यो हाम्रो साथीहरू आउने क्रम जारी छ। हजार योभन्दा डबल टेबल मास बोकेर जानुपर्छ।
सबैजना
यो
के तपाईँहरूको
भाइ, सबजना
यात्रा कहाँसम्म हो?
अमेरिकी राजदूतावास हामी लड्ने आँटेको, राजदूतावास चाहिँ पुग्छौँ हामी।
राजदूतमा त धेरै सुरक्षा टाइट हुन्छ।
म भर्खर हेरेर आएको, कति छ थाहा छ हामीलाई।
हामी 8 घन्टा जनता आउँदैछन्, कसैले पनि नछोडौँ। सबैजना एकसाथ सबै एउटै अभियन्ता भएर जाउँ। विदेशी फिरङ्गीहरू होसियार। सबैजना एकजुट भएर अब सन्दीपलाई आज विराट कोहली विभिन्न देशका महान महान खेलाडीहरूलाई परास्त गरेर विश्वकप जितेर आउने महान अभियानमा साथ दिन लागि हार्दिक अनुरोध गर्दछौँ। सबैजना अगाडि आइदिनु होला। विदेशी फिरङ्गीहरू होसियार, विदेशी फिरङ्गीहरू होसियार। नेपालको क्रिकेटमा पाउँदैन। चाहिँदैन, चाहिँदैन।
दर्शक यो दृश्य हामीले देखिरहेको छौँ माइतीघर मण्डलबाट प्रत्यक्ष प्रसारण लोकतन्त्र मार्फत हेर्दै हुनुहुन्छ। साथमा छु।
पठाउनुपर्छ भन्नु खोज्नु भएको होइन। अमेरिकाले त हाम्रो देशलाई धेरै खेलको सहयोग गरेका छन्, राम्रो मेलमिलाप छन्, सद्भाव छ। त्यो सद्भाव हुने काम चाहिँ अहिलेका युवाहरूले गरे भनेका छन् है सरकारले। के हो त्यो?
दर्शकबिन तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला र जो जति क्रिकेट प्रेमीहरू हुनुहुन्छ, खेल प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले कृपया भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। हामी निरन्तर तपाईँहरूलाई प्रत्यक्ष
होसियार, सन्दीपलाई भिसा they, सन्दीपलाई भिसा they. वीर गोर्खाली जिन्दाबाद, वीर गोर्खाली जिन्दाबाद। सन्दीप
हामीलाई यस्तो तातो घाममा आउन मन छ? त्यसै कारणले हाम्रो वर्ल्ड कप 20 खेल्नको लागि सन्दीप लामिछाने सरकारले के बुझ्नु पर्यो भने मिडियाको दलाल पनि हुनु भएन। यति याद गर, कान्तिपुरको दलाल पनि हुनु भएन। मेरो नेपाली दाजुभाइ आज यसरी घाममा टटेको छ, काङ्ग्रेसहरू विदेशीको दलाल गरेर। कसैले पनि मेरो दाजुभाइहरू कसैले पनि गल्ती मान्छेलाई छाड्नु हुँदैन। गल्ती छ उसलाई समाउने थियो, सकेन। तर रवि लामिछाने ऊ गल्तीमा आइरहेको छ, उसको बवाल भइरहेको छ र पनि उसले गएर कान्तिपुरलाई हात हाल्यो। तर काङ्ग्रेसले गएर माफी मार्नु बेकार हो। के काङ्ग्रेसलाई कान्तिपुरले पालेको हो? कान्तिपुरले पालेको भने सरकार छोडिदेऊ। कान्तिपुरको दलाल भएर बस्छ। त्यसो भएर हामीलाई सन्दीप लामिछाने एक चाहियो, दुई चाहियो, तिन चाहियो। सन्दीप लामिछानेलाई अमेरिकामा भिसा दिएन भने देशमा तोडफोड हुन्छ। अरूको मान्छे के हाम्रो वर्ल्ड कप खेल्न नआउने भने?
दर्शकवृन्द, हामीले हेरिरहेका छौँ माइती मण्डलाबाट केही साथीहरूले कमेन्ट मार्फत भनिराख्नु भएको छ, प्रत्यक्ष प्रसारण अलिकति क्लियर आएन, प्राविधिक गडबडी भइरहेको छ, मास छ, त्यसले गर्दाखेरि क्लियर भिडियो नआएको हुनसक्छ। हामी केही क्षणमा फेरि पनि यसलाई पुनः प्रसारण गर्नेछौँ। यसलाई सम्भवतः तपाईँहरूले भन्ने जस्तै अलिकति प्राविधिक गडबडीका कारण लाइभमा समस्या छौँ। यो लाइभ यदि हामीले इन्ड गऱ्यौँ भने पनि तपाईँहरू फेरि पनि अर्को लाइभमा जोडिनु होला।
हाम्रो माननीय ज्ञानेन्द्र शाहीको आगमन हुँदैछ। सबैजनाले आज नेपालीले आफ्नो काम देखाउनेछ, नेपालबाट।
अहिले हामी जोड्छौँ तपाईँलाई है, तपाईँले जोड्नु
आज हामी शान्तिपूर्ण आन्दोलन जारी छ। जुन हिसाबले यसलाई भिसा दिलाउन सकेन नेपाल सरकार, नेपाल क्यानले आफ्नो स्वास्नीहरू आफ्नो बुढीहरूलाई भिसा दिलाउन सक्ने क्यानका पदाधिकारी मान्छे जुन खेलाडीलाई नेपाललाई त्यो खेलाडीलाई चाहिँ यो शान्तिपूर्ण आन्दोलनमा पनि हाम्रो आन्दोलन हुन्छ। अमेरिकन एम्बेसी नेपालमा छैन, अमेरिकन एम्बेसी नेपालबाट निकाल्दा हुन्छ। किन चाहियो त म्यान खेलाडी, जुन खेलाडी विश्वमा नेपालको नाम चिना त्यही खेलाडीलाई भिसा दिलाउन नसक्ने नेपाल सरकारले अमेरिकन एम्बेसी राखेको त्यो कारणले हामी चाहिँ यो शान्तिपूर्ण आन्दोलन नेपाल सरकार, परराष्ट्र मन्त्रालय, नेपाल सरकार लगायत सबै निकायहरूलाई के भन्न चाहन्छु भन्दा हजुरहरूले आफ्नो बुढीहरू आफ्नो स्वास्नीहरू भिसा एकमा निकाल्न सक्छ, एउटा खेलाडीको भिसा किन निकाल्न सक्दैन? त्यो कारण हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन छ। यो आन्दोलन उग्र रूपमा पनि जान्छ, भिसा पाउनु भयो भने पनि यो हाम्रो माइतीघरदेखि अमेरिकन एम्बेसीसम्म आन्दोलन र पछि हामी भिसा सिंहदरबार घेर्न जानेछौँ।
हस्, धन्यवाद।